ऊ सिस्नो मात्रै टिपेर बाटोमा राख्यो, त्यो पनि किन्छ, पैसै हुन्छ।
100% सही भन्नुभएको छ उहाँ आमाले। साँच्चै नै गरी खानको लागि गर्दाखेरि नि हामीले सानो सानो कुरा किन नहोस्, हामीले धनियाँ थोरै मात्रै रोप्यौँ भने पनि त्यही धनियाँ पनि बिक्री हुन्छ, सिस्नो नै टिपेर राखे पनि बिक्री हुन्छ। कुनै पनि फलफुल तरकारीहरू होइन, विशेष गरेर त सागसब्जी त अत्याधिक रूपमा बिक्री हुन्छ। तर गर्नु चाहिँ पर्यो, लजाउनु भएन। हामी चाहिँ के छ भने हाम्रो अलिकति कमजोरी चाहिँ के छ भन्दाखेरि हामी लजाउँछौँ, कुनै पनि सानो सानो कामहरू अथवा फलफुलै बेच्नलाई पनि हामी लजाउँछौँ। तर जहाँ लाज त्यहाँ कहिले पनि उपलब्धि हुँदैन। जसले लजाउँदैन, राम्रो कामको लागि गरी खानको लागि चाहिँ मान्छे लजाउँदैन नि, त्यो मान्छे सफल हुन्छ। गलत काम पो गर्नु हुँदैन, होइन? राम्रो काम त तपाईँ हामीले बिक्री गर्नु भनेको त नराम्रो कुरा होइन नि त, त्यो त एकदमै राम्रो कुरा हो। तर त्यसलाई हामीले गलत अर्थ लगाएर ए यो त यो बिक्री गर्दै थियो, बेच्दै थियो भनेर अलिकति खिसी उडाउने गर्छौँ। तर यो गलत हो, गर्नुपर्छ, गर्दा जे पनि हुन्छ र जे पनि।